हजुर, नमस्कार, ढोगरे।
साउथ शाखाको अध्यक्ष।
हजुर, यता फलो गर्नुहोस् त।
आजको हाम्रो सभापतित्व गरिरहनुहुने अध्यक्षज्यूलाई म, पेपर प्रेजेन्टेसन नै रहेछ, म उहाँलाई निम्त्याउन चाहन्छु खाना खानुभन्दा अगाडि। प्लिज तालीले स्वागत गरिदिनु होला। धन्यवाद।
यो समारोहका प्रमुख अतिथि, कूटनैतिक हिसाबबाट प्रमुख अतिथि हुनुहुन्छ महामहिम राजदूत दुर्गाबहादुर सुवेदीज्यू। त्यस्तै गरी साहित्यिक हिसाबबाट हामीले प्रमुख अतिथि मानेका छौँ आदरणीय प्रोफेसर तुलसी दिवसज्यू लगायत एकदमै सिनियर पूर्व राजदूत प्रोफेसर डाक्टर, मेरो उमेर जति नै उहाँहरूले चाहिँ पढाउनु भएको रहेछ, आदरणीय नवल किशोर राईज्यू लगायत हाम्रो खगेन दाई, उहाँको चाहिँ अहिले नेपाली साहित्यमा भएका विकृतिहरूको बारेमा खगेन दाईले भन्दै हुनुहुन्छ। अरू इन्ट्रेस्टिङ नभए नि त्यो चाहिँ इन्ट्रेस्टिङ हुन्छ भन्ने नै मलाई लागेको छ दाई, प्रतीक्षा गर्नुहोला। त्यस्तै गरी many thank you, Professor B, and उसले मलाई धेरै सपोर्ट गर्नुभएको छ। Thank you very much once again your support. त्यस्तै गरी यता हुनुहुन्छ हाम्रो भावेश भुमरीजी, राम्रा गीतकार हुनुहुन्छ। अनि हाम्रो गोविन्दराज सर, जो चाहिँ हाम्रो बेलायतमा रहनुभएका स्रष्टा सर्जकहरूको निमित्त सबैभन्दा मलजल गर्ने र ऊर्जा दिनुहुने एउटा शक्ति भन्न चाहन्छु। त्यस्तै गरी हाम्रो अस्ट्रेलियाबाट हुनुहुन्छ हाम्रो दिदी शीला स्टेङ्गर दिदीलाई पनि म सम्बोधन गर्न चाहन्छु। साथै यो प्राइम टाइममा अलिकति एक दुईवटा कुरो भनिहालौँ भन्ने हिसाबले चाहिँ म अलिक अगाडि आएको छु। मेरो छोटो एउटा कार्यपत्र पनि छ। हामी सायद सधैँ एउटै धारमा बगिरहँदाखेरि कतिपय हामी साह्रै छिट्टो पनि अगाडि पुग्छौँ होला, हुत्तिन्छौँ होला, होइन? तर त्यति मात्रै होइन, कहिले हामी विपरीत धारबाट पनि कोसिस गर्ने कि, विपरीत धारको पनि हामी टेस्ट गर्ने कि भन्ने हिसाबले मेरो यो कार्यपत्र सायद यहाँ प्रस्तुत हुन सक्छ। त्योभन्दा अगाडि चाहिँ यहाँ धेरै साहित्यिक सङ्घ संस्था, बेलायतमा हामी 14वटा साहित्यिक सङ्घ संस्था छौँ। सम्पूर्ण साहित्यिक संस्थाका प्रतिनिधिहरू जो जो आइदिनु भयो, विशेष गरेर बेलायतको लागि सबभन्दा जेठो साहित्यिक संस्था नेपाली साहित्य विकास परिषद, जसले धेरै हामीलाई सपोर्ट गर्नुभएको छ। अनि नयाँ हाम्रो साहित्यिक सङ्घ संस्थादेखि लिएर सबै सबैलाई म सम्बोधन गर्न चाहन्छु। र हाम्रो जनजाति महासङ्घका अध्यक्षज्यू जङ्गबहादुर सुनारज्यूलाई पनि सम्झन चाहन्छु। अनि हाम्रो पूर्व अध्यक्ष श्री लिम्बूज्यू, अनि मेरो GCSE को क्लासमेट र मेरो हायर एक्सेस एजुकेसनको क्लासमेट र अहिले हाम्रो युनिको classmate, my dear Darren, thank you very much to come here. र अब म मेरो कार्यपत्रलाई यसरी छिट्टो सिद्ध्याउने कोसिस गर्छु। यद्यपि यो अलिकति भेग विषय हुनसक्छ र नयाँ विषय पनि हुनसक्छ र विवादको विषय पनि हुनसक्छ। यो सम्मेलन भनेको डिस्कसन गर्ने हो, यो सैद्धान्तिक रूपबाट झगडै गर्ने ठाउँ हो। त्यसैले यो सुरुवात गर्ने म तपाईँहरूलाई अनुमति चाहन्छु र मेरो कार्यपत्रको शीर्षक छ, नेपाली साहित्यको चिन्तन, परिभाषा र लेखनमा सुधारको अपरिहार्यता। भाषा साहित्यसँग मानिसको अनन्य सम्बन्ध रहेको हुन्छ। भाषा साहित्य सभ्यताको सूचक मात्र नभई देश विदेशमा आफ्नो पहिचान र प्रतिष्ठाको मुख्य आधार पनि हो। त्यसैले पनि भाषा साहित्य हाम्रो मुख्य चासोको विषय हुनुपर्दछ।
प्रत्येक भाषा साहित्यको प्रभाव र पृष्ठभूमि आफ्नै छन्। यहाँ बढी चर्चा गर्न खोजिएको विषय चाहिँ नेपाली भाषाको पृष्ठभूमि, नेपाली भाषा साहित्य र नेपाली साहित्यभित्र कुन कुन कुरालाई अटाउने, अन्य मुलुकको अभ्यास कस्तो छ, मुलुकको पहिचानसँग भाषिक पहिचान कसरी आउने गर्दछ आदि। भारतीय साहित्य भन्ने बित्तिकै भारतका 29 राज्य र 7 वटा युनियनभित्र बोलिने सम्पूर्ण भाषाको साहित्यलाई जनाउँदछ। ब्रिटिस साहित्य भन्ने बित्तिकै UK, Isles of Man, Channel Island भित्र बोलिने Anglo Norman, Cornish, Scottish, Gaelic र वेल्स आदि भाषाको साहित्यलाई जनाउँदछ। त्यस्तै पाकिस्तानी साहित्य भन्नाले उर्दू, पास्तु, बालुची, सिन्धु, सेराइकी, पन्जाबी र सिन्धु भाषाको साहित्यलाई जनाउँदछ। त्यसैले नेपाली साहित्य भन्ने बित्तिकै नेपालभित्र बोलिने 125 भाषामा लेखिएका सबै भाषाको साहित्यलाई नेपाली साहित्य मान्नु पर्दछ। भाषाको नामले खस जुम्लीलाई नेपाली भनी नामाकरण गरिएपछि केही असहजता र दुविधा थपिएको देखिन्छ, तर यसलाई बहसबाट निकास पाउन सक्दछौँ। सार्वभौम मुलुक नेपाल हुनुको नाताले नेपालमा बस्ने वा नेपाली वंशले बोल्ने भाषालाई नेपाली भाषा भन्ने परम्परा छ। पहिलो पहिचान मुलुकसँगै जोडेर अन्यले चिन्ने गर्दछ। यो स्वाभाविक पनि हो। हाम्रा चाइनिज मित्रहरूले बोलेको सुन्दा उनीहरू चाइनिज भाषामा कुरा गरिरहेका छन् भन्दछौँ, तर उनीहरू वास्तवमा म्यान्ड्रिन वा क्यान्टोनी भाषामा बोलिरहेका हुन्छन्। मुख्य पहिचानसँग अन्य सहायक पहिचान जोडिने प्रचलन विश्वभर छ, तर हाम्रो मूल पहिचान नेपाल छ र भाषाको नाम नै नेपाली राखिनुले के प्रोत्साहित गर्दछ भने जो नेपाली खस जुम्ली बोल्दछ त्यो मात्र नेपाली हो, अर्थात् जो नेपाली हो त्यसले खस जुम्ली भाषा बोल्दछ। तेस्रो व्यक्ति अर्थात् अन्य मुलुककाले हामी नेपालका नागरिक वा वंशज भएकोले हामीलाई नेपाली देख्छन्। हामीले जुनसुकै भाषा बोले पनि नेपाली बोले भन्छन्। हाम्रो आफ्नै जात थर भए पनि उनीहरूले नेपाली जाति मात्रै जान्दछ। त्यो अर्कै पाटो रह्यो। यहाँ चर्चा गर्न चाहेको विषय चाहिँ नेपाली शब्दको, नेपाली साहित्यको र नेपाली भाषा साहित्यको हो। सिर्फ नेपाली शब्दको सवाल छ, तर नेपाल मुलुक भएकोले राष्ट्रियता नेपाली, नेपालभित्र बोलिने सबै भाषाको साहित्य नेपाली साहित्य र खस जुम्ली भाषालाई देवनागरी लिपि प्रयोग गरी लेखिएको साहित्यलाई नेपाली भाषा साहित्य भनिन्छ। यहाँ तीनवटै कुरा स्वीकार्न पर्ने हुन्छ। यो अर्थमा कि नेपालभित्र बोलिने विभिन्न भाषाहरूको साहित्यलाई नेपाली साहित्य भन्नै पर्ने हुन्छ र खस जुम्ली भाषालाई नै नेपाली नामाकरण भइसकेकोले, मान्यता पाइसकेको हुनाले खस जुम्ली भाषाको साहित्यलाई पनि नेपाली साहित्य मान्नै पर्ने हुन्छ। सिर्फ हामीले यी दुई कुरालाई ख्याल गर्नुपर्दछ। कसरी र कहिले खस जुम्ली भाषालाई नेपाली नामाकरण गरियो त? कसरी र कहिले खस जुम्ली भाषालाई नेपाली नामाकरण गरियो त? गोर्खा राज्यको विस्तारसँगै लादिएको खस कुरा र गोर्खा भाषाको साम्राज्य हेर्दा हामी भाषाको मामिलामा लोकतान्त्रिक गणतन्त्रमा होइन, सुरेन्द्र वीर शाह र जङ्गबहादुर राणाको शासनमा बाँचिरहेका छौँ, जसले गोर्खा भाषाको शासनलाई थप कठोर बनाएका थिए। उनीहरूले विक्रम सम्वत 1910, आजभन्दा 165 वर्ष अघि एक इस्तिहार जारी गरी सरकारी कामकाजमा तत्पश्चात खस कुरा वा गोर्खा भाषा बाहेक अन्य भाषाको प्रयोगमाथि बन्देज लगाएका थिए, जुन बन्देज अद्यापि लागू रहेको छ। यो चाहिँ मल्ल कार्ययोजना तथा नेपालमा जातीय विभेद सन् 2002 मा चाहिँ उहाँले लेख्नुभएको स्रोतबाट साबर गरिएको। यो तथ्यसँग हामी स्वस्थ बहस गर्न सक्छौँ। खस जुम्ली भाषालाई नेपाली भाषा नामाकरण गर्नु सही थियो या गलत? के नाफा र के घाटा भयो? खस जुम्ली भाषालाई नेपाली नामाकरण गर्नुले अन्य भाषालाई उपेक्षा गरेको कारण डाक्टर टङ्क न्यौपानेज्यूले सबै भाषालाई समेट्ने गरी नेपालीय भनिनुपर्ने प्रस्ताव पनि राख्नुभएको छ। यो सवाललाई महत्त्वको साथमा हेर्नुपर्दछ। यसर्थ पनि एउटा भनाइ छ, उसले बुझ्ने भाषामा बोल्दा टाउकोमा गएर बस्दछ र उसैले बोल्ने भाषामा कुरा गर्यो भने उसको मुटुमा गएर बस्दछ। यो भनाइ नेल्सन मण्डेलाको हो। र अर्को चिन्तक पेड्रो काल्डेरो भनेका छन्, भाषा सबैभन्दा खतरनाक हतियार हो। यो हतियार कसरी र कता कता चल्यो, अब हिसाब किताब गर्ने आवश्यक छ। खस जुम्ली भाषालाई नेपाली नामकरण गर्नुको फाइदा बेफाइदा दुवै छन्। यद्यपि खस जुम्लीहरूको विरासतलाई खोसिनु निश्चय नै दुःखद कुरा हुन सक्दछ। गोर्खा राज्यको एकात्मकरणसँगै उसको राज्यको प्रभुत्व कायम गर्न पक्कै एक भाषी नीतिले सहयोग पुर्यायो। यसको नाफा पक्ष रह्यो भने अन्य मातृभाषीहरू ओझेलमा परे र महेन्द्रीयवादमा रुमलिएका छन्। यो त्यसले पुर्याएको घाटा हो। के हो त महेन्द्रीय राष्ट्रवाद? राजा महेन्द्रले एउटै भाषा, एउटै भेष, एउटै राजा, एउटै देशको नारा लगाई खस जुम्ली पर्वतीय भाषालाई नेपाली भाषा नामकरण गरी पुरै देशभर सरकारी कामकाजको भाषाको रूपमा लागू गरी अरू भाषालाई एक हिसाबले दमन नै गरे। त्यसै गरी नेपाललाई पहिलोचोटि हिन्दू राज्य घोषणा गरेर अन्य धर्मको अस्तित्व अस्वीकार गरे वा देशको ऐन कानुन हिन्दू धर्म प्रेरित बनाई खास जाति र समुदाय विशेषलाई देशको ठेक्का दिए। यसको मतलब पहाडी खसहरूलाई प्राथमिकता दिने र अरूको अस्तित्व अस्वीकार गर्ने कार्यलाई नै महेन्द्रीय राष्ट्रवाद भनियो। त्यसको पक्ष पोषण गर्न अन्य भाषा बोल्ने वा अन्य धर्म मान्नेलाई गाई खाने भाषा वा धर्म भनियो र जेल हालियो। तराईका सीमाहरूमा पहाडी समुदायलाई लगेर राखी सीमाको रक्षा गराउने नाटक पनि मञ्चन गरियो। नेपाली समाज अहिले पनि महेन्द्रीय राष्ट्रवादले थिलथिलो बनेको छ। नेपालीको मस्तिष्कमा एक देश, एक नरेश, एक भाषा, एक भेष भन्ने मन्त्रले लामो समय गाँजिरह्यो र अझै पनि उही विरासतका केही अंशहरू बाँकी छन्। बहुभाषा बोलिने मुलुकमा यस्तो नीति आउनु सर्वदा दुःख हो। यस विषयमा सबैको अध्ययन र चासो हुनु जरुरी छ। यो चाहिँ साबर गरिएको थियो। खस भाषाभित्र मुख्य तीन प्रशाखा जुम्ली, ढोटेली र कुमाउनी, अर्थात् कतिपयले चाहिँ 12 प्रकारमा विभक्त गरेका छन्। ती विभक्त भएकाहरूमध्ये हामीले नेपाली नामकरण गरिएको भाषा जो हामी अहिले बोलिरहेका छौँ, लेखिरहेका छौँ, यो चाहिँ खसभित्रको जुम्ली भाषा रहेकोले यसलाई खस जुम्ली लेखिएको हो यो कार्यपत्रमा चाहिँ। खसको धेरै प्रकार हुने भएकोले खस नेपाली भन्दा सही नहुने भएकोले यहाँ खस जुम्ली भनिएको हो। मुख्य खस भाषा चाहिँ सङ्कटमा देखिन्छ। यसको माउ जुन हो खस भाषा चाहिँ सङ्कटमा देखिन्छ भने खस जुम्ली भाषा चाहिँ राज्यकै पक्ष पोषणबाट समृद्ध बन्दै गइरहेको छ र आज हामी यहाँ विश्व सम्मेलन पनि गरिरहेका छौँ। बर्मा, भारत, भुटानमा बस्ने नेपालीहरू, नेपाली वंशहरू पनि खस जुम्ली भाषा बोल्दछ, लेख्छन्, तर उनीहरूसँग नेपाली नागरिकता छैन। उनीहरूलाई त्यहाँ नेपाली जातिको रूपमा चिन्दछन्। उही नेपाली समुदाय बीचमा मात्र आआफ्नो थरले चिनिन्छन्। नेपाली पहिचान बोकेका र नेपाली परिचय हुनुमा गर्व गर्नेले बोल्ने भाषाको साहित्यलाई नेपाली साहित्य मान्ने हो भने यसलाई कसरी व्यवस्थित गर्ने त? यो चाहिँ प्रस्ताव तपाईँहरूलाई पनि। उनीहरूद्वारा सृजित साहित्यलाई कसरी नामकरण गर्ने? नेपाली भारतीय साहित्य, नेपाली बर्मेली साहित्य, नेपाली ब्रिटिस साहित्य, यो सँगै मातृभाषाको सवालमा लिम्बू भारतीय साहित्य, लिम्बू नेपाली साहित्य, लिम्बू बर्मेली साहित्य आदि। यो तपाईँहरूलाई चाहिँ एउटा प्रस्ताव जस्तो, आग्रह जस्तो। पहिलो तथा मुख्य पहिचान देश। पहिलो मुख्य पहिचान देशको नामबाट छायामा पर्ने अवस्थालाई हामीले करिब कसरी व्यवस्थापन गर्ने चिन्तनको खाँचो छ। भाषाको सवालमा यस पुस्तकले धेरै ध्वनि विज्ञान नजिक पुर्यायो। अन्य भाषालाई देवनागरी लेखनमा सरल हुने भएकोले र अन्य भाषीहरूलाई देवनागरी लेखनमा सरल हुने भएकोले नेपाली साहित्य विस्तारको ढोका खुलेको थियो। लेखन जति सजिलो हुन्छ त्यति नै अन्य भाषीले सिक्न सक्दछ। त्यसको ठिक विपरीत विक्रम सम्वत 2074 सालमा मानक नेपाली भाषा अभियानले ध्वनि विज्ञानलाई नभई ऐतिहासिक विरासतको आधारमा लेखनको मानक बनाएको छ, जसले सयौं ग्रन्थहरूलाई बचाएका छन्, तर भाषा लिपिलाई बाहिर विश्वमा लैजाने बाटोमा चाहिँ साँघुरो बनाएको छ।
यसलाई सामान्य रूपले मात्रै हेर्न सकिन्न। यो सवालमा सबैले चासो दिनुपर्दछ र सबैको चासो हुनुपर्दछ। यो मेरो कार्यपत्र अरूभन्दा पक्कै पनि पृथक भयो र सायद नयाँ पनि भयो होला र यो पाटो हामीले कोट्याउने कि नकोट्याउने एउटा बहसको विषय हुन सक्छ, तर सम्मेलन यसैको निम्ति यस्तै डिस्कसनको लागि भएको हुनाले मैले यहाँ तपाईँहरू समक्ष प्रस्तुत गरेँ। मेरो कार्यपत्र यति नै छ। धन्यवाद।